नमस्कार दर्शकवृन्द, भोजपुर जिल्लाको पूर्वमा पर्ने अरुण गाउँपालिका वडा नम्बर 2 चम्पेको पुरानो संरचना अनुसार चाहिँ साबिक 8 नम्बर वडामा अवस्थित पात्ताले गुफा अवलोकनका लागि हामी जाने क्रममा छौँ। यो पृष्ठभूमिमा देख्नुभएको दृश्य चम्पेको हो। यो देखिएको बजार प्याउली हो। प्याउलीबाट करिब 2.5 किलोमिटरको दूरीमा रहेको सो गुफामा आज हामी भ्रमणका क्रममा जाँदैछौँ। मध्यपहाडी लोकमार्ग छोड्ने बेलामा प्याउलीको बजार सकिएपछि कच्ची बाटो चम्पे जाने बाटो सुरु हुन्छ। जुन बाटो कच्ची त छ तर सजिलै छ, सजिलैसँग जान सकिन्छ। प्याउली बजारबाट करिब 2.5 किलोमिटरको दूरीमा रहेको सो पात्ताले गुफा जानको लागि यो बाटो प्रयोग गर्न सकिन्छ। पृष्ठभूमिमा देखिएको ठाउँ सिस्नेरी हो। सिस्नेरीको तल्लो छेउमा देखिएको अग्लो चुच्चे डाँडा गढी डाँडा हो, जहाँबाट सङ्खुवासभाको खाँदबारी बजार, तुमलिङटार विमानस्थल, अरुण डाँडा लगायत देख्न सकिन्छ। यो देखिएको चुच्चे डाँडाबाट एकदमै मनोरम दृश्यहरू निहाल्नको लागि यो चुच्चे डाँडा एकदमै उपयुक्त छ। आज हल्का तुवालो लागेको अवस्था छ, जसले गर्दाखेरि पृष्ठभूमिमा हामीले मकालु हिमशृङ्खलाका हिमालहरू देख्न सकिरहेका छैनौँ। दृश्यमा देखिने अग्लो डाँडाको निलो घर जुन चण्डी डाँडा हो। चण्डी डाँडा आफैमा एक धार्मिक पर्यटकीय स्थल हो, जहाँ पिकनिक स्पट पनि छ, जसको फेदीमा रहेको पात्ताले गुफा आजको हाम्रो गन्तव्य हो। हामी बिस्तारै त्यस गन्तव्यमा पुग्नेछौँ। यो देखिएको दृश्य लाङ्गुवा खोलाको हो। लाङ्गुवा खोलो अरुण गाउँपालिकाको चम्पे र प्याउली छुट्याउने वडा नम्बर 2 र वडा नम्बर 3 छुट्याउने सिमानाको काम गरेको छ यसले। चम्पेतर्फको भागमा किसानहरू आफ्नो धान थन्क्याउनको लागि बारीमा अहोरात्र खट्ने क्रम जारी रहेछ। पृष्ठभूमिमा धान काटिरहेको देख्न सकिन्छ। लागुवा खोला पारिपट्टि पिपलको बोटमा सरसफाइसँग सम्बन्धित एउटा होर्डिङ बोर्ड देख्न सकिन्छ, साबिक चम्पे गाविस कार्यालयले राखेको। यो खाजा धान काट्ने खेतालाको लागि खाजा। अब हामी अगाडि बढ्छौँ। करिब हामीले 1 किलोमिटरको दूरी पार गरिसकेका छौँ। अब अगाडि बढ्ने क्रममा केही दृश्यहरू देख्न सकिन्छ। गाउँले जीवन, गाउँले परिवेश। त्यो पर देख्नुभएको डाँडा गढी डाँडा हो, जसलाई पेन्सन डाँडा पनि भनिन्छ। अघि पनि भनेको थिएँ। जहाँबाट यो गढी डाँडामा चाहिँ अहिले 700 किलाका दुईवटा, 700 700 किलाका दुईवटा बुद्धका मूर्तिहरू स्थापना गर्ने क्रममा रहेको छ। अब हामी चम्पे बजारतर्फ प्रवेश गर्दैछौँ। चम्पे प्रवेश गर्ने सुरुमा दायाँपट्टि रहेको टिनको घर बधशाला हो। बजारबाट केही पर बधशाला निर्माण गरिएको छ। यस बधशालामा चम्पे बजार औँसी पूर्णिमा मात्र लाग्ने भएकोले गर्दा औँसी र पूर्णिमामा राँगा, सुँगुर आदि वध गरेर यही मार्फत मासु बिक्री वितरण गर्ने गरिन्छ। चम्पे बजार एक ऐतिहासिक बजार हो। अब हाम्रो गन्तव्य स्थल चम्पे बजार भन्दा बायाँतर्फ जाने बाटो जानेछौँ हामी। यहाँबाट दायाँतर्फ चम्पे बजार र बायाँतर्फ जुन यो बाटो चाहिँ पात्ताले गुफा अनि चण्डी डाँडा जाने बाटो हो। यो चम्पे बजार औँसी र पूर्णिमामा मात्र लाग्ने बजार।
विशेष ऐतिहासिक बजार, भोजपुर जिल्लाको पूर्वी गाविस, तत्कालीन चम्पे गाविसमा पूर्वी क्षेत्रकै सबैभन्दा ठुलो ऐतिहासिक बजार चम्पे बजार हो। यो चम्पे बजारमा खाना बस्नको राम्रै सुविधा छ। बजारको पल्लो छेउमा देखिएको, पल्लो भागमा देखिएको पिपलको बोटको माथिल्लोपट्टि गाविस कार्यालय अथवा अरुण गाउँपालिका वडा नम्बर 2 कार्यालय रहेको छ। अब हामी पात्ताले गुफातर्फ लाग्दैछौँ। यहाँबाट दायाँतर्फ हामी पात्ताले गुफातर्फ प्रवेश गर्दैछौँ। बाटो कच्ची छ तर ट्र्याक पात्ताले गुफासम्मै अथवा चण्डी डाँडासम्मै पुगेको छ। पछाडि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। यो पृष्ठभूमिमा प्याउली अरुण गाउँपालिकाको दृश्य। अब हामी अगाडि बढ्दैछौँ। बाटो गाडीको लागि सजिलै छ, वान वे हो। बारीका फाँटहरू सबै बाँझा छन्। बसाइँसराईको असर यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ। यो चाहिँ हाम्रो गुफाको चाबी यस घरमा रहने गर्दछ। यो घरबाट चाबी लिएर गएर गुफाको अवलोकन गर्न सकिन्छ। विदाउट एनी कस्ट गुफा अवलोकन गर्न सकिन्छ। हामी अगाडि बढ्दैछौँ। गुफाको चाबी दिने घरमा कोही पनि मान्छे नभएकोले हामी त्यत्तिकै जाँदैछौँ। पहिले हामी चण्डी डाँडा जानेछौँ, त्यस पछाडि हामी पुनः आएर गुफाको चाबी लिएर गएर हामी गुफाको अवलोकन गर्नेछौँ। अगाडि हाम्रो प्रिय मित्रहरू सन्तोष खड्का र दीपक अधिकारी सर एउटा बाइकमा र म भूपराज भट्टराई र विश्वराज गौतम सर अर्को बाइकमा छौँ हामी। बाटो सजिलै छ बाइकको लागि। यहाँबाट देब्रेपट्टि जुन बायाँमा देख्नुभएको छ यो बाटो गुफा जान्छ भने यो दायाँपट्टिको बाटो जुन हामी गइरहेका छौँ यो बाटो चण्डी डाँडा जान्छ। चण्डी डाँडा एकदमै किराँत राईहरूको चण्डी नाच्ने स्थल हो। त्यसैले गर्दा पनि यो धार्मिक।
ओ सिन यहाँ त आइहाल्छ नि सिनेरी, यहाँ फोटो हान्नुपर्छ नि फेरि एउटा।
अब हामी यहाँ बाइक पार्क गरेर यहाँबाट हामी अगाडि बढ्दैछौँ।
बास्ना चल्यो मनैमा हाँसु हाँसु लाग्न थाल्यो।
यो कुन डाँडा आउनुभएको अरे? यसलाई कुन डाँडा भन्छ?
गफाडी दीपक सर,
चण्डी डाँडो, चण्डी डाँडामा राई जातिका साथीहरूले नाच्छन्।
को नाच्छ यहाँ चण्डी? जाडो भयो तपाईँलाई?
दीपक सरले गफ दिँदै हुनुहुन्थ्यो, विश्व सरले पनि दीपक सरलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो। यहाँ अब हामी माथिको भ्यू हेर्दै हेर्दै उकालो लाग्नेछौँ। यो
ल ठिक छ।
ल
ओ डाँडा उकालो लाग्यौँ, चण्डी डाँडामा छौँ हामी।
अनि हाम्रो यो टोलीमा चाहिँ भूपराज भट्टराई सर पनि आउनु भएको छ कि उहाँ हाम्रो अहिलेको पथ प्रदर्शक हो
ल धन्यवाद। पथ प्रदर्शक जहिले पनि अगाडि हुन्छ हेर्नु।
र उहाँले अब हामीहरूलाई अघि नै निर्देशन दिइसक्नु भएको छ। यहाँबाट हामी जस्ट 50 मिटर जस्तो माथि मात्रै आएका छौँ गाडी राखेर। अब यहाँबाट हामी उकालो हिँड्दै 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 जान्छौँ। यो करिब धेरै छैन, अब अगाडि करिब 30देखि 40 मिटर हिँडिसकेपछि हामी ठ्याक्क डाँडामा पुग्छौँ। र यो डाँडामा अहिले अरुण गाउँपालिकाले चाहिँ व्यवस्थित रूपमा पिकनिक स्पटहरू बनाएको छ भन्ने सुनेको छ। अब हामी त्यो तपाईँलाई त्यहाँ गएर देखाउनेवाला छौँ।
टपमा छौँ हामी।
अब देख्दै हुनुहुन्छ यहाँ अहिले अम्लिसोको खेती गरेको रहेछ, साह्रै राम्रो ठाउँ छ। विश्वराज गौतम सर उहाँ अहिले फोटो खिचिदिनु भन्दै हुनुहुन्छ।
फोटो ती सिधै लाइभ खिचिदिनु न।
मैले अब एकछिन राम्रो गरे रहेछ यार।
ल ए अगाडि लागेका हाम्रा दाजु दीपक अधिकारी हुन्। दाजु एकचोटि यसो हल्का हात उठाइदिनुहोस्। आजको नायिके प्रमुख आकर्षणको रूपमा रहनुभएको दाजु दीपक अधिकारी, उहाँले कालो चस्मा लगाएर जिन प्यान्ट लगाएर तनक्क तन्केर हिँड्दै हुनुहुन्छ।
ओके छ हजुर।
उहाँका मांसपेशीहरू सङ्कुचन भएर रहेका, लकडाउनले खुम्चिएका हटका शिराहरूमा पनि रक्त सञ्चारलाई बढाउनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै यो उकालो चढ्दैछौँ हामी। उहाँले गले है भनेर भनेपछि आफै बुझ्नुपर्छ यो फोटो खिच्ने बेला भयो भनेर। हाम्रो डाँडाको भ्यू दाजुले बोलाउँदै हुनुहुन्छ मलाई। यो आह्वान गरेको
तपाईँहरूलाई स्वागत छ। ल मैले स्वागत गरेँ है,
राइट।
ए हेर्नुहोस्, ल ल ल,
दीपक सरलाई स्वागत छ। ल तपाईँहरूलाई स्वागत छ, यो चण्डी डाँडामा स्वागत छ तपाईँहरूलाई। आउनुभयो यहाँदेखि
हाम्रो
ओके।
सबैतिरको भ्यू हेर्नुहोस्। अब त डुलाउनु पऱ्यो नि होइन?
यो बुकी अगाडि पनि दिनु पऱ्यो न।
धन्यवाद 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 धन्यवाद।
ल
आयो हजुर,
तपाईँको गजब, तपाईँको राम्रो छ,
तपाईँको राम्रो छ, अझै राम्रो हुँदै जाओस्।
सुहाएको पनि छ।
धन्यवाद।
खै के के गर्नुहुन्छ तपाईँ त, साह्रै राम्रो मान्छे।
पृष्ठभूमिमा देख्न सकिने विभिन्न ठाउँहरूको बारेमा जानकारी गराउँदै, जानकारी लिँदै सेयरिङ हुँदैछ। यहाँबाट भामराङ, बोया, डाँडा बोखिम जहाँका सुन्तलाहरू नेपालमा एकदमै प्रख्यात छन्, देख्न सकिन्छ डाँडा
यो
होइन
बोखिमको सिन।
ए डाँडा यो चाहिँ कुना खर्क।
यो भुइँमा भुइँ यता
पिकनिक स्पटको लागि पनि एकदमै रमणीय ठाउँ यो। यहाँबाट देखिने भ्यू एकदमै रमणीय हुन्छ, रमणीय रहेको छ। दीपक सर उफ गर्मी भयो हेत्तेरिका हो भन्दै भन्दै अगाडि बढ्दै हुनुहुन्छ। म पृष्ठभूमिमा पर दीपक सरलाई ठाउँ देखाउँदैछु। भामराङ चिनाएको दीपक सर भाङराङ भाङराङ भन्दै थियो, भामराङ चिनाएको। डाँडा बोखिम, कुनाखर्क, चम्पे मावि जहाँ म अध्यापन गर्छु। हामी दीपक सर, सन्तोष सर र म अवलोकन गर्दै भिडियो खिच्ने हाम्रो विश्वराज सर र सन्तोष सर अग्लोबाट हेरौँ न यार भन्दै पर निहाल्दै हुनुहुन्छ, पोज दिँदै हुनुहुन्छ विश्व सर। अब म तर्साइदिन्छु गएर।
चाहिँ यो चण्डी डाँडा भनेर
फोटो खिच्ने क्रम जारी छ, फोटो भिडियो निरन्तर। अब केही अगाडिबाट हामी अझ राम्रो दृश्य हेर्नका लागि अगाडि जाँदैछौँ। विश्व सर र म, सन्तोष सर पछाडि रहनुभयो, दीपक सर क्यामराम्यान। हाम्रो ग्रुपको सबैभन्दा बेस्ट क्यामराम्यान दीपक सर। पृष्ठभूमिमा देखिएको बिचको डाँडा, डाँडा बोखिम हो, जहाँ सुन्तला त आहाहा कति मिठो कति मिठो।
गढी डाँडा पनि तल देखिराखेको छ। त्यो तल देखेको डाँडा भनेको गढी डाँडा हो यो पनि।
यो डाँडो यहाँ पिकनिक स्पट, यहाँ पानीको पनि राम्रो सुविधा छ।
बनाएर पनि काम छैन। अघि मलाई कमेन्ट आइसक्यो, भाइ यो को फुर्सद छ तेरो 1 घन्टाको भिडियो हेर्नलाई भन्नु।
मलाई टिकटक बनाउन सिकाइदिनु न भन्ने सन्तोष सर, म त्यत्तिकै नाच्न थालेको। सन्तोष सर गीत गाउँदै म नाच्दै, विश्व सर पनि बिचबिचमा गीत थप्दै हुन्थ्यो। मेरो भोल्टेज डाउन।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन,
विश्व सरको घाँस खाने कला
ढुङ्गा पुरा होइन होला हाम्रो पनि मन दर्पण।
यिनले सिकेछ नि त
एकदमै उत्कृष्ट।
सोमनाथका अर्का ती चाहिँ वरिष्ठ छन् हौ।
यहाँ अब खुल्यो भने सोमनाथ आफूले जताततै दाजु भिडियो भयो, धेरै नगर्ने।
यस
उता प्याउली देखाइदियो।
धेरै भएको छैन, दुई
मजाले मजाले चढ्यौँ।
माथिबाट देखिएको दृश्य। टपबाट अब हामी चण्डी डाँडा छोडेर गुफातर्फ जानको लागि अगाडि बढ्दैछौँ। तल देखिएको बाटोमा हामीले बाइक पार्क गरेर माथि टपमा आएका थियौँ। यहाँबाट हामी अब गुफा जानेछौँ। गुफाका लागि पहिले हामी चाबी लिन चाबी राख्ने घरमा जानेछौँ। सन्तोष सर, विश्व सर ओह्रालो लाग्नुभयो। दीपक सर र म पछाडि नै रह्यौँ।
हाम्रो भुँडे दाजु झर्दै हुन्छ कसेर होइन, नत्र भने भुँडीले धकेले तानेको ताने गर्छ तलतिर भन्नुहुन्छ।
भुँडी छैन हौ, घटाइरहेको छु। पेट कसेर अनि भुँडी घटाउने हो, भुँडी घटाउने हो, हिँड्ने हो, भुँडी घटाउनलाई हिँड्नेको हो। हामी दुईजना चाहिँ एकले अर्कालाई दिँदैछौँ आज।
क्यामेराम्यान दीपक सर, तपाईँ त्यताबाट खिच्नु म उताबाट खिच्छु भन्दै खिच्दै हुनुहुन्थ्यो।
150 मिटर उचाइ रहेछ बाटोभन्दा।
भुँडे भन्नुपर्छ, लास्ट रिसाउनुहुन्छ दीपक सर।
अब जाउँ न।
विश्व सर र म चाबी लिएर गुफातर्फ जाँदैछौँ। अगाडिको गोरु भाग्दैछ, हर्न बजाइदिएको। चिसो चिसो मौसममा हामी गुफातर्फ जाँदैछौँ। यो मासतिर जाने दायाँपट्टिको बाटो चण्डी डाँडा जाने, बायाँपट्टिको बाटो गुफा जाने हो। अब हामी गुफा पुग्न लाग्यौँ। गुफा पृष्ठभूमिमा देखिएको दृश्य गुफाको छेउमा रहेका केही टहराहरूको हो। यहाँ विशेष गरी यो गुफा एक प्राकृतिक बनोटले सजिएको गुफा हो। यहाँ स्थानीयवासी यस्माली मगरका पुर्खाहरूले नियमित पूजापाठ गर्दै आएको कुरा बुढापाका मानिसहरू बताउनुहुन्छ। यहाँ कुनै कुराको निष्ठा पुर्याउन नसकेको कारण होला गुफाभित्र एक ठुलो बाघ सुतिरहेको पाएपछि पुजारी मगरले पूजा गर्ने क्रम छोडिदिएकोले धेरै वर्ष यहाँ पूजा गर्ने र हेर्न जाने क्रम बन्द भएको रहेछ पहिले, र केही वर्ष अगाडिदेखि मात्रै यो गुफामा पर्यटकहरू, आन्तरिक पर्यटकहरूको आगमन हुन थालेको हो। यहाँ चाहिँ अब हामी भित्र जाउँ।
कासी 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 कासी
पात्ताले गुफा यो प्रवेशद्वार।
पहिले यहाँ डोनेसनमा पैसा हाल्नुहोस् यहाँ भुत्रुक्क।
मसँग चाबी भएकोले गर्दाखेरि मैले गएर ढोका खोलेँ। दीपक सरले बत्तीको लागि यो एमसिबी अन गर्नुभयो।
भित्र त
अब हामी अगाडि बढ्दैछौँ।
ल फ्ल्यास पार्नु फ्ल्यास।
त्यो अन गर्नुभयो, त्यो सबै अन सबै अन चाहिँ गरेको छु होइन।
यहाँ दृश्यमा देखिएको अगाडिको म, त्यस पछाडि सन्तोष सर, शारदा मावि प्याउलीका शिक्षक, त्यस पछाडि दीपक अधिकारी सर इटारी बालग्राम, सन्तोष सर पथरी मोरङ, म विराटनगर मोरङ, अनि क्यामेराम्यान विश्वराज गौतम इटारी। हामी अब गुफाभित्र प्रवेश गर्दैछौँ। गुफा केही सिँढीहरू लगाएर केही सजिलो त बनाइएको छ, तर गुफा एकदमै आकर्षक छ भित्र।
अलिक खारेको भयो अलिकति हुन्छ नि,
यस गुफामा धेरै तलसम्म जाने प्वालहरू रहेका छन्।
हामी पात्ताले गुफा छिर्दैछौँ। हामीसँग यहाँ अगाडि हाम्रा दाजु दीपक अधिकारी छिर्दै हुनुहुन्छ।
गुफाभित्र जाँदै दीपक सर,
थोरै यहाँ अलिकति अप्ठ्यारो छ।
थोरै अप्ठ्यारो छ भन्दै हुनुहुन्छ। दाजुको भुँडी छिरेन जस्तो छ। दाजु छिर्नुभयो।
आउँदैछु म।
आउँदै हुनुहुन्छ होइन?
यस यस यस।
माया माया लाइक देखाउनुपर्छ। तल बत्ती बलिरहेको छ।
ए मेरो
के त कहीँ कतै
ए काहीँ नै रहन्छ अनि
होल्डरमा बत्ती नै लगाएको रहेछ नि त। सबै खिया बलिरहेको हेर्नु न, बत्ती चाहिँ लगाइदिनु पर्ने।
यसरी हामी यहाँ गुफामा प्रवेश गऱ्यौँ।
आउनु आउनु, प्लिज कम।
यस गुफा
अलिक परिसम्म जान सक्नुहुन्छ। यहाँ यता
मिति 2073 साल, सरी 63 सालमा
उता पनि परसम्म जान सक्नुहुन्छ।
त्योभन्दा पनि यता छ अनि
यस चम्पे गाविस, तत्कालीन अवस्थाको चम्पे गाविसमा गाउँ विकास कार्यक्रम लागू भएपछि
यो आउने द्वार, प्रवेशद्वार। यहाँ हाम्रो
त्यस टोलमा पात्ताले गुफा सामुदायिक संस्था गठन भएपछि सामुदायिक संस्था मार्फत स्थानीयवासीहरू
यहाँनिर हामीसँग घन्टा छ।
अनि मेरो लागि
सबैजना मिलेर गुफा उत्खनन गरी
यहाँ पूजा
यो मकिलो गुफा भन्दा चाहिँ धेरै बेस्ट छ है।
पुनः गुफामा पर्यटकहरूका लागि खुला गरिएको हो।
गुफा चाहिँ गुफा भन्दा लायकको छ क्या।
तालेश्वर महादेवमा गणेशको मूर्ति स्थापना गरिएको रहेछ।
गुफालाई अहिले त केही सहज बनाइएको छ। प्वालहरू धेरै रहेका छन्।
यहाँ हामी पानीको साँको देख्न सक्छौँ।
प्वालहरू पनि तलतिर थप पातालतर्फ जाने प्वालहरू टालेर गुफालाई केही सहज बनाएर आन्तरिक पर्यटक तथा पर्यटकहरूका लागि खुला गरिएको हो। यस गुफामा हाल बाला चतुर्दशी रात्रि मेला र शिवरात्रि दिनमा मेला लाग्दै आएको छ र हरितालिका तीज र रामनवमी लगायतका चाडपर्व, विशेष चाडपर्वहरूमा चाहिँ पूजापाठ धुपबत्ती गर्ने गरिँदै आएको छ।
Nice meeting you.
अनि यहाँ बसेर एकजना पुरै त्यसो यसो लगाइदिन्छन् बसिरहने।
Have a look. यहाँ
यो पातालेश्वर महादेव यहाँ यसरी विराजमान हुनुभएको छ।
सुनौलो रङको पाताले गुफामा रहेको महादेवको मूर्ति,
उहाँलाई पूजा गर्नलाई विशेष दिन कुर्नुपर्छ। यहाँ माथि
रामनवमी शिवरात्रि।
यहाँ हामी देख्न सक्छौँ कि ध्वजा पताका पनि छन्, यहाँ पूजा योग्य वस्तुहरू पनि छन्।
जसलाई साइडबाट ढलाइ गरेर चाहिँ संरक्षण गरिएको छ।
त्यसपछिबाट हामी यहाँ यो तल पनि
लाइट बन्द गर्नुहोस् कि। 50 मिटर।
टी आकारमा रहेको यस गुफामा हामी
खोज्दै
यहाँबाट चाहिँ उहाँ
एकतर्फ गइसकेका छौँ, अब अर्कोतर्फ लाग्दैछौँ। सन्तोष सर खाल्डो निहाल्दै यहाँभन्दा तल जानको लागि चाहिँ यहाँ ढलाइ गरेर पुरिएको थियो।
यहीँबाट ए त्यतिभित्र छिरेक छिरेक गर्नु पर्यो। ए त्यो जानलाई
अब हामी अर्कोतर्फ रहेको गुफाको अर्को साइडमा जाँदैछौँ।
What is there?
यहाँबाट दायाँतर्फ निस्किने एक्जिट छ भने यो बायाँतर्फ थप गुफाको भाग रहेको छ। हामी केही अगाडि जानेछौँ। गुफामा अक्सिजनको मात्रा केही कम महसुस भएको थियो।
अर्को साइड
गुफाको अर्कोतर्फको अन्तिम एन्डिङ पोइन्ट।
स्पेसल यहाँको भ्यू भनेको गुफा नै हो।
बत्तीको व्यवस्था त गरिएको थियो, तर भित्र चाहिँ चिम चाहिँ जोडिएको रहेनछ, त्यही भएर मोबाइलको लाइटले काम चलाएका छौँ।
ढुङ्गा छ नि हौ सर।
अब हामी एक्जिटतर्फ लाग्यौँ। एक्जिट पनि त्यति सहज त छैन, निहुरेर घुँडा टेकेर जानुपर्ने हुन्छ। गुफा एकदमै आकर्षक र मनमोहक अनुसन्धानको केन्द्र बन्न सक्छ। प्रचार प्रसारको कमीले गर्दाखेरि अरुण गाउँपालिकाको लगानी एकदमै नपुगेको जस्तो देखिन्छ। गुफाको बाहिर हामी निस्क्यौँ। कतै कतै टाउको ठोकिने, कतै कतै ढाड ठोकिने हुन्थ्यो।
यो गुफाको बाट हामी बाहिर निस्किसकेका छौँ।
पात्ताले गुफालाई हामी गुफा भन्न सक्छौँ।
प्रोत्साहन गर्नुपर्छ।
यो
हुन्छ हुन्छ हुन्छ।
त्यो चाहिँ हामीले नजिकैबाट चाबी लिएर आएर।
हामी जसरी पोखराको महेन्द्र गुफा, चमेरे गुफा भन्छौँ, तिनी गुफाहरूको हाराहारीको गुफा हो भन्ने लाग्यो मलाई चाहिँ।
अँ।
ओके डन। कति सबै बन्द गरिदिनु एन्ट्री। अनि।
यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पात्ताले गुफा एकदमै अद्भुत, घुम्नै पर्ने ठाउँ। मन परेमा सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।